सबैलाई टप अन लक्ष्यमा स्वागत छ। सदा चाहिँ तपाईहरुको माझमा आज पनि उपस्थित भइसकेको छु। जुन प्रिटेस्ट इक्जामलाई मध्यनजर गरी 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल नेपाल राष्ट्र ब्याङ्कका कतियौँ गभर्नर हुन् भनेको छ। अप्सन एमा छ 17औँ, अप्सन बीमा छ 19औँ, अप्सन गमा छ 16औँ, अप्सन घमा छ 18औँ भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन घ है त, 18औँ भनेको छ है त। थप जानकारी हेर्न सक्नुहुन्छ। डाक्टर विश्वनाथ पौडेल 2081 जेठ 6 गते मन्त्री परिषदको बैठकबाट नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नरमा नियुक्त भएका हुन्। उनले 2082 जेठ 7 गतेदेखि आफ्नो पदभार ग्रहण गरेका थिए भनेको छ है त। यसै गरी प्रश्न नम्बर 2 मा लागौँ। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो भनेको छ है त। अप्सन एमा छ विक्रम सम्वत 2047 10 महिना 1 गते, अप्सन खमा छ विक्रम सम्वत 2050 10 महिना 1 गते, अप्सन गमा छ विक्रम सम्वत 2048 11 महिना 1 गते, अप्सन घमा छ विक्रम सम्वत 2048 10 महिना 10 गते भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन घ है त, 2048 10 को महिना 10 गते भनेको छ है त। थप जानकारी हेर्न सक्नुहुन्छ। नागरिक लगानी कोषको स्थापना नागरिक लगानी कोष ऐन 2047 अन्तर्गत भएको हो भनेको छ। यसले विक्रम सम्वत 2048 माघ 1 गतेदेखि औपचारिक रूपमा आफ्नो व्यावसायिक कारोबार सुरु गरेको थियो भनेको छ है त। यसै गरी प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा कानुन निर्माण प्रक्रिया कुन चरणबाट सुरु हुन्छ भनेको छ है त। अप्सन एमा कार्यान्वयन, अप्सन खमा छ व्यवस्थापिकामा विधेयक दर्ता भनेको छ, अप्सन गमा छ न्यायिक व्याख्या भनेको छ, अप्सन घमा छ जनमत सङ्कलन भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर लागौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन घ है त, जुन व्यवस्थापिकामा विधेयक दर्ता भनेको छ। यसै गरी प्रश्न नम्बर 4 मा लागौँ। प्रश्न नम्बर 4 रहेको छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भएको मितिले कति अवधिभित्र सङ्घीय दुवै सदनमा पेश गरिने व्यवस्था छ भनेको छ है त। अप्सन एमा 15 दिनभित्र, अप्सन खमा 45 दिनभित्र, अप्सन गमा 30 दिनभित्र, अप्सन घमा 60 दिनभित्र भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तरतिर लागौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ग है त, 30 दिनभित्र भनेको छ है त। यसै गरी प्रश्न नम्बर 5 मा लागौँ। तलका भनाइ विचार गर्नुहोस् भनेको छ है त। अप्सन एमा छ सबैभन्दा बढी रोग सार्ने झिङ्गा हो भनेको छ अप्सन कमा। अप्सन खमा छ इन्टरनेटको प्रयोग विश्वका कुनै पनि कुनामा बसेका मानिसलाई प्रत्यक्ष रूपमा कुराकानी गर्नु हो भनेको छ अप्सन खमा। अप्सन गमा छ सेरोमिक्स ताप र विद्युतको सुचालक हो भनेको छ। अप्सन घमा छ अकार्बनिक कीटनाशक औषधिले बालीनालीलाई हानिकारक किराबाट जोगाउँछ भनेको छ। उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। के भनेको छ त? क, ख र घ मात्र सही भनेको छ है त। सबैभन्दा बढी रोग झिँगाले सार्ने भयो। अनि इन्टरनेटको प्रयोग विश्वका कुनै पनि कुनामा बसेका मानिसलाई प्रत्यक्ष रूपमा कुराकानी गर्नु हो भनेको छ। अनि तपाईँको अप्सन घमा के भनेको छ त भने अकार्बनिक कीटनाशक औषधिले बालीनालीलाई हानिकारक किराबाट जोगाउँछ भनेको छ है त। यसै गरी प्रश्न नम्बर 6 मा लागौँ। प्रश्न नम्बर 6 रहेको छ, सार्क प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ भनेको छ है त। अप्सन एमा छ भारत, अप्सन बीमा छ नेपाल, अप्सन गमा छ श्रीलङ्का, अप्सन घमा छ पाकिस्तान भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन त भारत भनेको छ है त। प्रश्न नम्बर 7 मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घ युएनओ को सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। अप्सन एमा छ सन् 1955 डिसेम्बर 14, अप्सन बीमा सन् 1945 अक्टोबर 24, अप्सन गमा सन् 1956 डिसेम्बर 14, अप्सन घमा छ सन् 1960 डिसेम्बर 14 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ। तपाईँको युएनओको स्थापना कहिले भयो भन्यो भने 1945 अक्टोबर 24 भनेर थाहा पाउनु होला है त। अब यसको सही उत्तर अप्सनलाई के भनेको छ त? प्रश्नले के भनेको छ त? जुन संयुक्त राष्ट्र सङ्घ युएनओको सदस्यता नेपालले कहिले प्राप्त गर्यो भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन क है त, 1955 डिसेम्बर 14मा नेपालले युएनओको सदस्यता प्राप्त गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 8मा लागौँ। प्रश्न नम्बर 8 रहेको छ, स्थापना हुँदा बिमस्टेकमा कतिवटा सदस्य राष्ट्रहरू थिए है त? अप्सन एमा क, अप्सन कमा छ 3वटा, अप्सन खमा 4वटा, अप्सन गमा 5वटा, अप्सन घमा 7वटा भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन ख है त, 4वटा भनेको छ है त। थप जानकारी हेर्न सक्नुहुन्छ। 4वटा संस्थापक राष्ट्रहरू को को हुन् त? बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड है त। लागौँ प्रश्न नम्बर 9 रहेको छ, सुगौली सन्धिका बारेमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है त। कमा हेरौँ हामी। कमा भनेको छ सुगौली सन्धिबाट इस्ट इन्डिया कम्पनीबाट मेजर जनरल ब्राडासा र नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र भीमसेन थापाले हस्ताक्षर गरेका हुन् भनेको छ। अप्सन खमा छ नेपाल सरकारद्वारा सन् 1816 मार्च 3 गते अनुमोदन गरेको भनेको छ। अप्सन गमा छ सुगौली सन्धिमा 9वटा धारा रहेका छन् भनेको छ। अप्सन घमा छ सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा र राजा युद्ध वीर विक्रम शाह थिए भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। सही उत्तर रहेको छ अप्सन ई है त, ख ग र घ सही भनेको छ है त, ग मात्र गलत भनेको छ है त। थप जानकारी हेर्न सक्नुहुन्छ। यसै गरी आजको अन्तिम प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 10, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। अप्सन एमा छ सन् 1961 सेप्टेम्बर 6, अप्सन खमा छ सन् 1960 सेप्टेम्बर 7, अप्सन गमा छ 1962 सेप्टेम्बर 6, अप्सन घमा छ 1961 सेप्टेम्बर 7 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन क है त, सन् 1961 सेप्टेम्बर 6 भनेको छ है त। हस् साथीहरू, भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।